सेफ राइड गर्ने, ओभरटेक गर्ने बेला यता नगर्ने है। ल सेफ राइड ल या सन्चै ल हिँड। So good morning from Khola रे गाइज है। I am so excited के हुन्छ नि, म गएको हो एकचोटि है जानलाई। अब खै रेकर्ड त भयो नि, भयो जानलाई म एकचोटि गएको हो गाइज है, के भन्छ ढोरपाटनमा। यो चाहिँ मेरो सेकेन्ड टाइम हो, साथीको चाहिँ फर्स्ट टाइम हो र मेरो यो बाइकमा चाहिँ मेरो फर्स्ट टाइम हो। आम्मा लास्ट चिसो यार, वाइल्ड चिसो हुने के। कडा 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 कडा, अब आउँछ मजा गाइज है। बुर्तिवाङबाट चाहिँ सब अफरोड हो है, बुर्तिवाङबाट अफरोड हुन्छ। My बिस्ट आम्मामामा क्या चिसो भइदिरहेकै हुन्छ नि, लाइक अब के भनौँ के, लास्ट चिसो भइदिरह है। वान अफ the एउटा मात्रै यहाँ रेस्टुरेन्ट छ है गाइज, you can C है, देखेको होला। आज चाहिँ अर्को साथी चलाएको छ दाइले है, मेरो दाइको साथीको बाइक चाहिँ। टाइम चाहिँ ठ्याक्क 6:30 भएको होला। अब चाहिँ हामी भिङ्गिठी आइपुग्छ है। हिजो नेपाल बन्द एक दिन रेस भयो है, हिजो फुल्ली रेस भयो, बाटो पुरै खाली सके हुन्छ नि, पुरै खाली छ बाटो है। कस्तो जाडो भएको, खालो आइछ है, हामी खालोमा खालो।
Yeah, let's go. I ain't the first with the curse, with the thirst that I wanna be better, not worse, man it hurts. I'm on this earth with my words and I put them all together, insert, cause I wanna have worth. Working hella hard till they put me in the dirt. Gonna go far, man, listen to my words. Gonna be a star, man, life's like a blur. When you're working this hard, yeah, you get what you deserve. Yeah, I ain't taking a backseat, I'm passing anybody else who is rapping.
Finally guys है, भिङ्गिठी बजार आइपुग्यो। यो चाहिँ भिङ्गिठी पुलिस हो, के अरे पिट हो। सो धेरै खिचेँ यार मैले यार। अब सो गाइज है, हामी चाहिँ यो टुटुरे झर्ना ठुलो पहिरो आएको थियो है, माथि आएर खसेर यहाँ चाहिँ कति 2-3 दिन हो कि कति दिन थुनियो के हुन्छ नि, कति दिन त यहाँ थुनिएको के है, यहाँ कति दिन चाहिँ थुनिएको हो होइन खोला, त्यो चाहिँ थाहा भएन। यही ताल हो है, अझ त छैन ताल पनि। फेरि यहाँ डुङ्गाहरू पनि सञ्चालन गरेको थियो एकैछिन त है। वाइल्ड हेर्नु कस्तो खसेछ हेर्नु नि गाइस, माथिबाट हो कि यो खसेको चाहिँ, वाइल्ड खसेको के पुरै यो पहाडै खसेर होइन तल आएर यो पानी थुनिएको के यो। अनि यहाँ माथिको कति मान्छेहरूको घरहरू डुबाइदियो है, डुबानमा थियो कि कति घरहरू, हामी पनि हेर्न आएको थियौँ है। कति कति आजभन्दा कति पहिला त्यो एक्ज्याक्ट थाहा भएन मलाई, तर यहाँ ध्वस्तै भएको थियो कि त्यति बेला हुन्छ नि, लाइक अब के भनौँ के लास्टै भएको थियो है त्यति बेला। अनि अलि अस्ति फेरि बुर्तिबाङमा फेरि उस भयो है, यहाँ चाहिँ ताल बनाएको थियो, you can C. अहिले त खोला यत्रो छ है, देखेको छैन होला खासै राम्रोसँग त। त्यति बेला त लास्ट ठुलो हुन्छ नि, यो बडीघाट खोला हो है। अनि फ्युल चाहिँ हामी बुर्तिबाङ गएरै भर्छौँ है, मेरोमा फ्युल पनि छैन। म बागलुङ भरेर आएको त्यति हो के, बागलुङ भरेर आएको 450को है, फुल ट्याङ्क गरेर आएको त्यति हो कि मेरोमा, त्यहाँबाट मैले तेलै भरेको छैन कि। बुर्तिबाङ बजारमा गाइस है, यो चाहिँ बुर्तिबाङ बजार हो। अब यहाँबाट चाहिँ म खिच्छु हल्का है, यहाँबाट चाहिँ म खिच्छु है। अब चाहिँ यो चाहिँ बुर्तिबाङ बजार हो है। हामी हल्का बजार कटिसक्यौँ भनौँ न, यतातिर बस पार्क रहेछ क्या हो। अनि यहाँ मोबिलहरू हाल्यौँ, अनि यताबाट जाने चाहिँ। लाइट बल्दैन होइन के, उस गरे त भएन है। यो पूजाको सामान कहाँ किन्ने हो नि हामीले, पूजाको सामानहरू माथि नै पाइन्छ, उही माथि यता लगाऊँ न, यता कता यतै छैन कन्न भाइ। हँ लिएर आउँ न जमाइ।
A few moments later.
So यो चाहिँ गेट हो गाइस है। अब यहाँबाट चाहिँ रुकुम रोल्पा छुट्टिन्छ है। यहाँबाट उता गयो भने चाहिँ रुकुम रोल्पा कता जान्छ यताबाट, र हामी चाहिँ यता जाने हो, ढोरपाटन जाने त। अब चाहिँ 2.5 घन्टा चाहिँ लाग्छ अरे हामीलाई माथि पुग्न। त्यही हो। जाडो चाहिँ अति जाडो यार। बाइकहरूलाई चेक गरेर मोबिल सोबिल हुन्छ नि त, डढेको मोबिल त हो हाल्ने है। यस्तो अफरोड हिँड्ने बेला त मोबिल डढेको मोबिलै हाल्नुपर्छ कि। बाटो कस्तो छ? ठिकै छ अरे अहिले त। एनएसको पछाडि बस्न हुन्न, पाप पाइन्छ यार। यस्तो हुन्छ कि बाइकको पछाडि बस्यो भने एनएसले राम्रोसँग पिकअप फाल्न सक्दैन नि त, अनि हाम्रो पिकअप धेरै हुन्छ, अनि गाह्रो हुन्छ कि हामीलाई। बाटो कडा छ।
राइडर पनि दामी छ है, पछाडिको यानेस चलाउने राइडर चेन हो, दाइले चलाइरहेछ। त्यही हो है, ठ्याक्क 7 बजे होला भर्खर चाहिँ। हामी 10 बजीसम्म आरामले पुग्छ होला। अनि हिउँ पनि आएको छैन नि त, त्यही भएर बाटो राम्रो छ कि हुन्छ नि। लाइक अब के भनौँ, बबाल छ बाटो। बेला बेलामा क्यामेरा पुछे पुछे गर्नुपर्छ है। पहिला हामी 220 लिएर आएको थियौँ है, अहिले त मेरो डट बाइकमा मजा आउनेवाला छ है। पछि बसेर आएको थिएँ कि पहिलाचोटि, कुनै कुनै ठाउँ चलाएको थिएँ मैले, दुईजनाले चलाएको पालै पालो। अल राइट गाइज है, अहिले चाहिँ हामी यो खै कति मिनट हिँड्यो हामी अफरोड चाहिँ लगभग 10 मिनट जति यता हिँडेर आइसक्यो है। अनि मेरो चाहिँ यो मेमोरीको कार्ड फुल भएको थियो अर्को मेमोरीको, अनि त्यही भएर यो मेमोरीमा अर्को मेमोरी हालेको छु है यो गोप्रोमा चाहिँ। सो केटाहरू यता छ है, हेलो भनेको त ए यता छ केटाहरू चाहिँ। ऊ राइडर चाहिँ अहिले ऊ हो है, ऊ राइडर चेन्ज भएको छ नि त। ऊ चाहिँ ओमन हो है, ऊ चाहिँ ओमन हो। अनि यता चाहिँ प्रशान्त छ, ऊ चाहिँ उहीँबाट आएको साथी भइहाल्यो। अनि उनीहरू चाहिँ यानेसमा है, मैले अघि नै भनिसकेँ चाहिँ। अब चाहिँ यहाँबाट हामीलाई त्यही अब 1.5 घन्टा अथवा त्यही कति अब कति लाग्छ, 2 घन्टा जति लाग्छ होला है। अनि ब्याट्री चाहिँ छिटो छिटो सक्दो रहेछ कि हुन्छ नि, यो ठाउँमा ब्याट्री चाहिँ अब छिटो छिटो सकिँदो रहेछ। त्यही भएर मैले चाहिँ जति सक्यो अब धेरै खिच्ने प्रयास गर्छु गर्नु त। मसँग दुईवटा ब्याट्री छ है, फुल गरेर लिएको, तर पनि हुन्छ नि छिटो छिटो सक्दो रहेछ, त्यही हो। त्यही भएर हल्का हल्का खिच्छु होला, सायद धेरै खिच्दैन होला पनि। त्यही हो। अब चाहिँ पुरै अफरोड नै छ है। मैले यहाँ फेसबुकमा अपलोड गरिदिन्छु म कहाँ छु भनेर स्टोरी अपलोड गरिदिन्छु भनेको अब भएन है। 1 घन्टा जति छ ब्याट्री, अनि अर्को पनि छ मसँग ब्याट्री, दुईवटा ब्याट्री छ। त्यही हो, वहाँ गएर राम्रो राम्रो फोटोजहरू खिच्छौँ है, बवाल हुन्छ जे होस्। अब त्यही 8 बजिसकेको छ है भर्खर चाहिँ, हामी बिहानै हिँडेको, अनि हल्का बुर्तिवाङ आएर बसियो है, 8 बजिसकेको छ। त्यही हो, अब चाहिँ हामी गएर के को कस्तो हुन्छ है, रमाइलो गर्छौँ है त गाइस। अब चाहिँ मोटो भ्लगमै भेटौँ है त। अनि अब चाहिँ हामीलाई त्यही 2 घन्टा जति लाग्छ होला। कस्तो छ अफरोड है, खोलो खोलो, आमा चिसो भयो यार खुट्टा यार। ओए अनि हामीले चाहिँ पूजासुजा गर्ने भनेर सामानहरू लिएर आएको छौँ है। सामानहरू त खासै केही लिएको छैनौँ, तर हल्का हल्का सामानहरू लिएर आएको छौँ, थोरै थोरै सामानहरू लिएर आएको छौँ हामीले है। अनि पूजा गर्नु पर्यो माथि गएर। अनि हामीले केही पनि खाएको छैनौँ के हुन्छ नि पूजा गर्ने भनेर, लाइक अब चिया पनि खाएको छैनौँ क्या हामीले चाहिँ है। अनि माथि गएर पूजा गरेपछि बल्ल खाना पनि उहीँ खाने भनेर भनेको कुरा हो है। हामीले खाना पनि उहीँ खान्छ होला, खानाहरू नि हुन्छ अरे उहाँ है, सब व्यवस्था छ अरे है। अनि त्यही भएर खाना पनि हामीले उहीँ खान्छौँ होइन गाइज। बाटो यस्तो छ, मलाई ठिकै हुन्छ होइन, म सिङ्गल पनि छु, अनि मेरो डट बाइक पनि छ, केटाहरू फेरि डबल छ, अनि केटाहरूको फेरि NS 200 हो, उनीहरूलाई हल्का गाह्रो हुन्छ है। तर एक्स मभन्दा खतरा राइडर छ होइन, नो प्रब्लम। ओ घाम लाग्यो गाइज है, सही हो। यहाँको बच्चाहरू क्या क्युट हुने के हुन्छ नि, हेर न कस्तो जाडोले है, चिसो।
वाटर क्रसिङ त कति हो कति हो यार, धेरै वाटर क्रसिङ यार, सही हो। केटाहरूको पनि खिचिदिउँ न त होइन, टक्क लगाएर सर्ट अलिअलि अलिअलि खिच्दै खिच्दै हिँड्ने हो कि। ओए मेरो खिच न, ओए प्रशान्त मेरो यता यता यता, भएन भएन, पिलेन होला जस्तो छ। हुन्छ नि, यहाँ त रुखै छैन कि, माथि माथि रुख छ, यता तल तल रुख छैन कि। सही हो। ए भ्यान पनि हिँड्दो रहेछ त। ए कहाँसम्म जान्छ भ्यान? भ्यानै आउँदो रहेछ त अनि। भ्यान आउने ठाउँबाट स्कुटी पनि आइहाल्यो नि। ए मजाले आउँदो रहेछ भ्यान पनि गाइस है। के छ भाइ, ठिक छ? डराइदिने के यहाँको बच्चाहरू हुन्छ नि। बोबाङ भन्दो रहेछ यो गाउँलाई चाहिँ। बोबाङमा आइपुग्यो है हामी चाहिँ, सही हो। बोबाङमा छिरियो। रेकर्ड चाहिँ भएछ भएन, भयो भयो। यसलाई चाहिँ बोबाङ भन्छ है, बोबाङ गाउँ रहेछ। जस कुकुरले अट्याक गरेर मलाई कुकुर देख्यो कि डर लाउँछ कि हुन्छ नि, अब पछि पछि हिँडिन्छ नि त, अनि कुकुर देख्यो कि डर लाउँछ। बवाल रहेछ क्या यताको गाउँहरू है। सही हो यार। ए मैले के कस्तो नोट, मैले के एउटा कुरा केही नोटिसै नगरेको के हुन्छ नि, त्यो मान्छे मरेको यताउता खोलाले खाएको यताउता थियो नि, यहीँ रहेछ कि you can C है, यहीँमा रहेछ के। मैले त यो खनेको नोटिसै गरेन कि, ट्याक्क उहाँ घरहरू रहेछ है, अझै अझै घरहरू छ त्यहाँ, you can C यतातिर। यहीबाट सिधै यता खोला आएको रहेछ कि, my बिस्टी यार, सिधै यता खोला आएर रहेछ कि हुन्छ नि, यतातिर गएर रहेछ कि। अनि यहाँको घरहरू कति कति घरहरू लगिदियो होला है, अनि कति मान्छेहरूलाई कति धेरैजनाको डेथ भयो कि है। अब चाहिँ हामीलाई धेरै लाग्दैन होला, एक घन्टा पनि पुग्छ होला हामी चाहिँ। कतिजनाको मान्छेको डेथ भयो होला है, कतिजनाको हुन्छ नि। अनि त्यही भएर केटाहरू अगाडि गए। यहाँ त अझ लास पनि भेटेको छैन कि कतिजनाको त है, कतिजनाको त लास पनि भेटेको छैन होइन। यसलाई बौला छ के। अब चाहिँ हामीलाई धेरै टाइम लाग्दैन है। आमा हेर्नु न गाइज है, you can C खोला हेर्नु न कत्रो छ, सानो छ कि खोला अहिले चाहिँ, त्यति बेला कत्रो भयो होला त नि यार। ल ए यहाँ आउने बाटो यस्तो भएछ है, पुरै खोलाले होला है। अनि कति रात त धेरैलाई राहत मिल्यो होइन, तर पनि कति धेरैको त निधन भयो नि त, अझै कतिको त लास पनि भेटेको छैन भन्ने कुरा सुनेको थिएँ कि। हुन्छ नि, कति धेरैको त लास पनि भेटेको छैन अरे के, यस्तो डेन्जर भएर रहेछ कि त्यो खोलाको हेर। आमामामा, यहाँको त घरै छैन ऊ त ऊ। ओए मेरो त्यहाँ ब्याट्री सकिएको थियो होइन, त्यही भएर मैले ब्याट्री चार्जिङ गर्नलाई केटाहरू फेरि अगाडि गइसकेँ, म चाहिँ यहाँ रुकेर हेरेको छु है। ल खोला अहिले यत्रो छ यार, सानो छ नि अहिले त खोला त। ए ल आमा है, हेर्नु त गाइस, छैन यो त पुरै वाइल्ड है। कस्तो क्युट क्युट बच्चाहरू कि फेरि। हेर्नु त यहाँ पुरै खोलाको तिरमा रहेछ घरहरू होइन। हेर्नु त ऊ त्यता एउटा त्यो घरै छैन कि, यहाँ त कति घरहरू थियो होइन पहिला म आउने बेला। म आउँदैछु ल। आमा आँखा कस्तो हेर त्यो बच्चाको हेर ल। त्यो बच्चाको के आँखा कस्तो अर्कै के हुन्छ नि, त्यो के भन्छ कुहिरीहरूको जस्तो के, फरेनरको जस्तो। हेर्नु त्यो गाइज खोला कस्तो बौला होला त नि। ए ल अनि यस्तो हुँदैन नि है। हेर्नु त पुरै खोला, यहाँ पहिला म आउने बेला पुरै खोला खोला घर थियो कि, अनि कस्तो रमाइलो थियो होइन। अहिले त पुरै उजाड लाग्ने भएछ के, के भन्ने होइन। के यस्तो खोला बौला होला यार। ए अनि नन स्टप खिचे खिचेछु के आमा, हेर्नु त। थैट बाटो नि त्यस्तै खच्चर भएछ। ओए ओए यस्तो पुल पनि रहेछ यार। हामी पहिला चाहिँ फल्लोबास भन्ने ठाउँमा बाइक राखेर हिँडेर गएको थियौँ कि, हिउँ आएको थियो नि त। तर हिजो नआएर ठिकै भयो कि, आज मौसम यस्तो खुलिदिएछ कि गाइस है, भगवान्ले पनि हुन्छ नि हामीलाई उसै गरेको के, तिमीहरू आउँदैछ भनेर हो कि, हामी आउँदैछ भनेर। अनि यस्तो छ कि म फेरि धेरै बोलेको छैन आज चाहिँ है, खै कति बेला बोलिरहेको हुन्छु कति बेला नबोलिरहेको हुन्छु होइन। अनि आम्मा बाटो त यो खोलाले गर्दा यस्तो भएको गाइस, पहिला कस्तो दामी थियो है, यस्तो भएछ आम्मामामा। कहाँ के भएर हो? केही छैन, केही छैन, केही छैन, भइहाल्छ अलिअलि त। यस्तोमा त पल्ट्दा नि खासै केही पनि हुन्न, यस्तोमा त पल्ट्दा नि खासै केही नि हुन्न कि पिचमा हो। केही नि हुन्न, अब अलिअलि त भइहाल्छ। यस्तो भएर रहेछ त नि गाइस है, you can से है। मैले नन स्टप खिचिरहेको छु, अब ब्याट्रीले साह्रै दिन्न होला। केटाहरू पल्ट्यो रहेछ नि, धन्न झन्डा पल्ट्याएको भन्दै थिएँ। भइहाल्छ नि अलिअलि त होइन, राइडमा हिँडेपछि केही नभए त भइहाल्यो। फेरि लडे नि यस्तो भए खासै केही हुन्न कि, पिचमा लास्टै डेन्जर हुने हुन्छ नि, पिचमा त लास हुन्छ कि, पिचमा त पिचमा लड्यो भने त लास्टै हुन्छ होइन, यस्तोबाट ठिकै हो कि, खासै केही पनि फरक पर्दैन। अनि फेरि केटा डबल लोड छ एनएसमा होइन। अब यहाँ माथि अलि माथि हल्का माथिबाट चाहिँ मेरो पनि नयाँ रुट हुन्छ है। ल केटा धुलो यार, ल हेर धुलो धुलो, आमा कति चिसो हो ए। ल गाई चाहिँ ब्याट्री त अब छिटो सकिन्छ नि, यता उता तलतिर त घाम थियो नि त, त्यही भएर चिसै भयो नि त यता त। ए ल आमा लास्ट चिसो यार, लास्ट चिसो यार, कति चिसो यार।